एमसीसी प्रकरणलाई लिएर कांग्रेस एमाले बीच लगातार भइरहेका छलफलको अन्तिम निष्कर्ष के आउला भन्ने चासो यतिबेला राजनैतिक वृत्तमा बढेर गएको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच कहिले बालकोट त कहिले बालुवाटारमा भइरहेका छलफलले प्रचण्ड र माधव नेपाललाई नराम्रोसँग झस्काएको छ भने राजनीतिमा चासो राख्ने जो कोहीको ध्यान बालकोट र बालुवाटारका सम्भावित निर्णयतिर तानिएको छ। बिहिबार लगातार दुई पटक गहन छलफलमा बसेका प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली शुक्रबार पनि छलफलमा बसे। पोखरा गएका एमाले अध्यक्ष ओलीलाई कुरेर बालुवाटारमा बसेका प्रधानमन्त्री देउवा ओली काठमाडौँ आएको चाल पाउने बित्तिकै ओली निवास बालकोट हानिए। बालकोटमा भएको छलफल बिना निष्कर्ष टुङ्गियो भनेर केही सञ्चार माध्यममा समाचार आए, तर त्यो छलफल दुई दलको नयाँ समीकरणका लागि महत्त्वपूर्ण रहेको कुराको लक काट्न कठिन थिएन। छलफलपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमाले उपमहासचिव प्रदीप गेवालीले सञ्चारकर्मीलाई दिएको प्रतिक्रिया राम्रोसँग ध्यान दिएर सुन्ने हो भने अब दुई दल बीचको छलफललाई कागजी रूप दिन मात्र बाँकी छ भनेर सहजै भन्न सकिन्छ। उनीहरूका अनुसार दुवै दलका नेताहरू सत्ता गठबन्धनका केही नेताहरूको अस्थिर राजनीतिबाट मुलुकलाई निकास दिन चाहन्छन्। यसको अर्थ प्रचण्डलाई लाग्दै आएको ढुलमुले चरित्रतर्फ उनीहरूका अभिव्यक्ति केन्द्रित छन्। बालकोट छलफलमा ओलीले पुरानै अडान दोहोर्याएको र ती अडानको सम्बोधन कसरी गर्ने भन्ने विषयमा गहन छलफल भएको बुझिएको छ। ओलीको अडान भनेको एमसीसीका पक्षमा आफू सधैँ छु, तर एमसीसीका पक्षमा संसदमा भोटिङ गर्नका लागि कि त आफूले कारबाही गरेका माधव नेपाल सहितका 14 सांसदलाई हटाइनुपर्छ कि त सभामुखलाई हटाइनुपर्छ भन्ने हो। शुक्रबारको छलफलमा देउवा ओलीका माग पूरा गरेर अघि बढ्न सहमत भएका छन्, तर ती माग कसरी पूरा गर्ने भन्ने अन्यलता भने देउवामा रहेको छ। 14 सांसदलाई हटाएको सम्बन्धी सूचना टाँस्ने काम देउवाको होइन, सभामुखको हो। सभामुख त्यसका लागि तयार छैनन्। अब अर्को विकल्प भनेको सभामुखलाई हटाउने भन्ने हो। यो दोस्रो विकल्प चाहिँ देउवाले तुलनात्मक रूपमा सजिलो ठानेका छन्, तर दुईवटा विकल्प मध्ये दोस्रो विकल्प केही सजिलो जस्तो देखिए पनि तत्कालै सम्भव छैन, जुन कुरा एमालेलाई पनि राम्रोसँग थाहा छ। यस्तो अवस्थामा अब एमाले र कांग्रेस बीचको सम्भावित सहमति के हुन सक्ला? पहिलो सहमति, गठबन्धन टुटेको कांग्रेसले औपचारिक घोषणा गर्ने। त्यसका लागि प्रधानमन्त्रीले माओवादी र एकीकृत समाजवादीका मन्त्रीहरूलाई बर्खास्त गर्ने। दोस्रो सहमति, मन्त्रीहरू बर्खास्त भएसँगै राजनैतिक कोर्सले नयाँ रूप लिन्छ। त्यही अवस्थामा एमाले र कांग्रेस मिलेर सभामुखमाथि महाअभियोग प्रस्ताव दर्ता गर्ने। प्रस्ताव दर्तासँगै सभामुख भूमिका विहीन हुनेछन्। त्यस अवस्थामा संसदको ज्येष्ठ सदस्यका नाताले लोसपा अध्यक्ष महन्त ठाकुरले संसदको अध्यक्षता गर्ने र एमसीसी संसदबाट पारित गराउने। तेस्रो सहमति, एमसीसी पारित भएपछि उत्पन्न परिस्थितिको कांग्रेस र एमाले दुवै मिलेर मुकाबिला गर्ने। चौथो सहमति, अहिलेको संसदको औचित्य नरहेको कुरामा दुवै दल सहमति हुँदै प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गर्ने। सम्भावित यी सहमतिका विषयमा त्यति धेरै चर्चा र विश्लेषण भएको छैन, तर अन्तिममा यसै गरी कांग्रेस र एमालेबीच सहमति हुन सक्ने बलिया सम्भावनाहरू रहेको कुरालाई भने ती दुवै पार्टीका माथिल्लो तहका नेताहरूले समेत अनौपचारिक कुराकानीमा स्वीकार्ने गरेका छन्। भनिन्छ, राजनीति सम्भावना नै सम्भावनाको खेल हो। यो सम्भावना यथार्थमा परिणत भयो भने त्यति ठूलो आश्चर्य नहोला। शुक्रबार राति बालकोटमा भएको छलफल र छलफलपछि नेताहरूले दिएका यी प्रतिक्रियालाई आधार मानेर तपाईँको विश्लेषण चाहिँ के हुन सक्छ? आफ्ना विश्लेषण पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अबका क्रममा बालकोट बैठकपछि नेताहरूले सञ्चारकर्मीलाई दिएका यी प्रतिक्रिया।
मिलेनियम च्यालेन्ज कर्पोरेसनमा हुने मतदानमा अथवा यसलाई पारित गर्नका लागि नेकपा एमालेको सहयोग को कुरा गर्नुभयो र सँगसँगै अलिकति फराकिलो ढङ्गले मुलुकमा लोकतन्त्रका लागि लडेका शक्तिहरू एक ठाउँमा हुनुपर्ने विषयको सङ्केत पनि गर्नुभयो। हामीले पूर्ववत नै हाम्रा भनाइहरूलाई राख्यौँ। यो विषयमा निश्चय नै नेकपा एमाले अनिर्णित रहँदैन, आफ्नो निर्णय दिन्छ र स्पष्ट ढङ्गले एउटा दिशा पनि दिन्छ। किनकि यो एउटा विषय मात्रै नभएर यसले नेपालका बाह्य सम्बन्धहरू कतातिर अगाडि बढ्छन् भन्ने कुरा, धेरै कुराहरू यससँग जोडिएका छन्। तर त्यसका लागि नेकपा एमाले सदनमा छलफल गर्ने वातावरण त पाउनु पर्यो। तपाईँहरूलाई थाहै छ के कारणले सदन अवरुद्ध छ भन्ने कुरा। हामी त त्यहाँ छलफल गर्न पाइरहेकै छैनौँ। त्यसो भएको हुनाले सबभन्दा पहिले यो वातावरण बनाउनुहोस्। त्यसो भयो भने नेकपा एमाले यस मामलामा अनिर्णित रहँदैन। हाम्रा नीतिहरू कुनै उत्ताउला हुनुपर्ने, कुनै मौसम हेरेर मौसमी खालका हुनुपर्ने कुनै कुरा छैन। हामी परिपक्व ढङ्गले नै निर्णय दिन्छौँ, तर त्यो निर्णय गर्ने ठाउँसम्म पुर्याउने एउटा वातावरण दिनुहोस् भन्यौँ। त्यसमा एकदमै ठोस जवाफ थिएन, तर पनि यसमा निरन्तर छलफल गर्दै जाउँ भन्ने कुरा भएको छ। आज थप एउटा कुरा चाहिँ मैले अघि भने जस्तो अब लोकतन्त्रका लागि सबभन्दा धेरै सङ्घर्ष गरेका र लोकतन्त्र प्राप्तिको निर्णायक भूमिकामा रहेका पार्टीहरूको बिचमा, नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ चाहिन्छ, मिनिमम अन्डरस्ट्यान्डिङ चाहिन्छ। त्यसो नहुँदा देशमा धेरै खालका समस्याहरू सिर्जना हुन सक्छन्। त्यस्तो एउटा समझदारी कसरी हुन सक्छ, प्रतिस्पर्धा हुँदाखेरि पनि त्यो प्रतिस्पर्धा स्वस्थ कसरी हुन सक्छ र जस्ता अराजक र अस्थिर खालका पात्रहरूले देशको राजनीतिलाई एकदम निरन्तर प्रदूषित गरिरहेका छन्, राजनीतिलाई यसबाट कसरी सफा गर्न सकिन्छ, यी विषयहरूमा छलफल भयो। हामी फेरि पनि बस्छौँ।
प्रधानमन्त्रीजीले एमसीसीलाई सबैको सहमतिमा प्रतिनिधि सभाबाट अनुमोदन गरौँ भन्ने प्रस्ताव गर्नुभएको छ र प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीले हामीलाई पुरानै कुरा उहाँले भन्नुभएको छ, हामीलाई संसदमा प्रवेश गर्ने वातावरण तयार गर्नुहोस्, त्यसपछि हामी हाम्रो विचार राख्छौँ र त्यो पछि अनि एउटा निष्कर्षमा पुग्न सजिलो हुन्छ भनेर उहाँले कुरा राख्नुभएको छ। र त्यसको साथै उहाँले अर्को एउटा कुरा के भन्नुभएको छ भन्दाखेरि हामीले धेरै ठुलो सङ्घर्ष गरेर लोकतन्त्रको स्थापना गरेका छौँ र त्यो लोकतन्त्रको यात्रामा हामी सहयात्री हौँ र प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिहरू मूल्य मान्यतामा एक ठाउँमा रहन जरुरी छ। हामीले यदि लोकतन्त्रलाई समुन्नत लोकतन्त्रको रूपमा अगाडि बढाउने हो भने त्यो विषयमा पनि बृहत रूपले छलफल गर्नु जरुरी छ र हामीलाई संसदभित्र प्रतिनिधि सभाभित्र प्रवेश गर्ने द्वार खुलेको छैन, त्यो द्वार तपाईहरुले खोलिदिनुहोस्। यिनै कुराहरू भएको छ र भेटघाटको क्रम जारी नै रहन्छ।
मैले एमालेलाई
प्रधानमन्त्रीजीले अधिकतम सहमतिका साथ
सबै दलको सहमतिमा।
एमसीसीलाई संसदबाट अनुमोदन गरेर यो राष्ट्रिय महत्त्वको विषयमा हामी एक ठाउँ छौँ भनेर प्रदर्शन गर्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीजीले राख्नुभएको छ।
अनि समीकरणको विषयमा पनि कुरा भयो होला नि, सत्ता समीकरणको
हामी त समीकरणमै छौँ नि,
एमालेसँगको।
होइन, हामी समीकरणमै छौँ, गठबन्धन टुटेको छैन।
गठबन्धन अघि
एमालेका लागि संसदको द्वार खोल्नलाई तपाईँहरू कतिको लचक कहाँसम्म पुग्नुभयो?
अब यो द्वार खोल्नका निमित्त हामीले सबैले आफ्नो अडानभन्दा राष्ट्रको हितका निमित्त राष्ट्रिय महत्त्वको विषयमा हामी सबैले दुई पाइला अगाडि हिँड्नु जरुरी छ।
गठबन्धनमा कुरा मिले पनि एमाले लास्ट आवरमा आएर एमसीसीको विपक्षमा उभिन्छ कि भन्ने संशय हो यहाँहरूलाई?
एमाले कसरी एमसीसीको विरुद्धमा उभिन सक्छ? एमसीसी प्रतिनिधि सभामा दर्ता गर्ने नै एमाले हो, टेबल गर्ने हामी हो।